लमा हेर त, कोसाइन लको फर्मुलाहरू, यो सबै कोसाइन लको फर्मुलाहरू भयो। यो फर्मुला सबै हामीलाई कण्ठ राख्नुपर्छ। यो कोसाइन लको के हो, प्रुफ त खासै चाहिएन, कुनैमा यहाँ त अहिले प्रुफ चाहिएन। अहिले मेन हामीलाई यो फर्मुला, यो फर्मुला, यो फर्मुला चाहियो कोसाइन लमा। अनि हेर त, एउटा क्वेसन कोसाइन लबाट एउटा क्वेसन ल्याउँ त, क्वेसन के छ हेर त, अनि अप्सन पनि हेरिहालौँ यसको। अनि क्वेसन यो छ हेर, अब यो हामी सोल्भ गर्नतिर लागौँ त, के छ यहाँ ए को पावर 4 प्लस बी को पावर 4 प्लस सी को पावर 4, यो सबैलाई हामी यो साइड ल्याइदिउँ। साइड ल्याइदिँदा के हुन्छ, 2a square b square plus c square equals to 0, यो क्वेसन भयो हैन। अब हेर त, यो दुइटा यहाँ बी र सी छ हैन, बी र सी छ, हामी ए प्लस बी को होल स्क्वायरको फर्ममा लग्न कोसिस गर्दैछौँ है। अनि हेर त, यसलाई बी प्लस सी छ है, यहाँ पनि बी प्लस सी छ, बी र सी को भेरिएबलमा छ। अनि यसलाई फर्मुला लगाउँ त के हुन्छ, a square plus b square फर्मुलामा लगाउँ त के हुन्छ, ए को पावर 4 मा के नै छ, प्लस यो के भइदियो बी स्क्वायर प्लस सी स्क्वायरको whole square minus 2 b square c square, यो minus 2 a square b square plus c square छँदैछ इक्वल्स टु 0। अब हेरौँ, अब हामी यसलाई एरेन्ज गरौँ, यो टर्मलाई हामी 0 भन्दा उता लगौँ र यो तिनटै टर्मलाई हामी एरेन्ज गरौँ। एरेन्ज गरौँ त बी स्क्वायर प्लस सी स्क्वायरको होल स्क्वायर यो लेख्यौँ, यो लेखेँ है। अनि अब हेर त, यो टर्म लेखौँ minus 2 a square b square plus c square, अनि अब यो टर्म के छ प्लस ए को पावर 4, ए को पावर 4लाई हामी ए स्क्वायर बाई को स्क्वायर पनि लेख्न सक्छौँ। अनि यो टर्मलाई हामी यो माइनसवाला टर्मलाई त्यो साइड लगाउँ, के भइदिन्छ 2 b square plus c square भयो हैन। अब हेर त, यो हेर त, यो टर्म के गइदियो फर्मुलामा गयो, कुन फर्मुलामा गयो हेर त, b square plus c square minus a स्क्वायरको whole square भयो। र त यतिलाई ए माने हामी, यसलाई बी माने, त के भन्यो a square minus 2 ab plus b square, त के भइहाल्यो ए प्लस ए माइनस बीको होल स्क्वायर। त ए यति छ हामी माइनस बीको होल स्क्वायर इक्वल्स टु यो साइड के छ 2 b square c square छ हैन। अब हेरौँ, अब हामी स्क्वायर हटाउँ, स्क्वायर हटाउँदा यो दुइटाको स्क्वायर हुन्छ र यो 2 के हुन्छ रुटमा हुन्छ। अब यताबाट हेरौँ त हामी यो के भइदियो b square plus c square minus a square, square हटाउँदा के हुन्छ हेर त plus minus root 2 b र सी भयो है। अब हेर, अब हामीलाई यहाँ कसको फर्मुलामा लाग्नु छ भने तल के हुनुपर्छ, तल 2 बिसी भयो भने हामी कुन फर्मुलामा जान्छ हेर त, कस ए को फर्मुलामा जान्छ। अब यो साइड डिभाइड गरेपछि यो साइड पनि के गर्नुपर्छ हामीलाई 2 बिसीले डिभाइड गर्नुपर्छ। अब यो टर्मलाई हामी कस ए लेखिदिन्छौँ। अनि हेर त यो बिसी बिसी कट्यो, अनि यहाँ के भइदिन्छ हेर त plus minus 1 by root 2, plus minus 1 by root 2 भयो भने यहाँ ए को भ्यालु के के भइदिन्छ, प्लस लियो भने हामी ए को भ्यालु 45 डिग्री हुन्छ, अनि माइनस लियो भने 135 डिग्री हुन्छ हैन। त अब हेरौँ त, अब ए को भ्यालु आयो भने हामी यहाँ क्वेसन सोधेको छ ट्यान ए को भ्यालु। अब ट्यान ए को भ्यालु के भइदिन्छ, ट्यान ए को 45 डिग्री लियो भने 1 हुन्छ, 135 डिग्री लियो भने माइनस 1 हुन्छ। अब कुन अप्सन भयो, अप्सन डी हाम्रो एन्सर भइदियो। अब नेक्स्टमा हेर त क्वेसन के भनेको छ, क्वेसन भनेको छ two sides of triangle are, यो र यो दुईटा साइड अफ ट्रायङ्गल दिएको छ, अनि इन्क्लुडेड एङ्गल 60 डिग्री भनेको छ। 60 केही 60 मात्रै भनेपछि डिग्री हामी बुझ्नुपर्छ। अब हेर त एउटा ट्रायङ्गल बनाउँ, यस्तो ट्रायङ्गल छ एउटा होइन कुनै, यो ए भयो मानौँ, यो बी भयो, यो सी भयो। अनि ए को अपोजिट साइडमा के भइदिन्छ स्मल ए, र बी को अपोजिटमा के भइदिन्छ स्मल बी, अनि सी को अपोजिटमा के भइदिन्छ हाम्रो स्मल सी। अब हेर त कुनै दुईटा साइड दिएको छ, हामी माने यो साइड दिएको छ √3 प्लस 1, यो साइड दिएको छ √3 माइनस 1 है। अनि अब हेर त इन्क्लुडेड एङ्गल भन्नाले के हुन्छ, यो जुन दुईटा साइड दिएको छ त्यसको बिचको यो भयो यो भयो दिएको छ 60 डिग्री। अब हेर त, अब हामीलाई भनेको छ थर्ड साइड निकाल्नु, थर्ड साइड कुन बचिहाल्यो ए वाला, ए इक्वल्स टु 8। अब हेर त कुनै पनि दुईटा साइड दिएको छ र एउटा एङ्गल दिएको छ र तेस्रो साइड निकाल्नु भन्यो भने हामी आँखा चिम्लेर के लगाउनु पर्यो, कसको फर्मुला लगाउनु पर्यो, कसाइन ल लगाउनु पर्यो। कसाइन लमा के हेर त एङ्गल कुनको दिएको छ, ए को दिएको छ। अनि हामी यो formula cos A equals to formula के हुन्छ हामीलाई b square plus c square minus a square बट्टे 2 बी र सी। अब हेरौँ त सबैको भ्यालु राखौँ। हेर त ए को ए एङ्गल कति दिएको छ 60 डिग्री। त अब हामी लेख्छौँ यहाँ cos 60 degree equals to अब बी साइड हो, बी साइड कुन छ यो चाहिँ यहाँ छ, कति छ √3 प्लस 1 त्यो whole square plus c side कति छ √3 माइनस 1 को होल स्क्वायर हैन। अनि माइनस ए निकाल्ने भने चाहिँ ए स्क्वायरको ए स्क्वायर। अब 2 यहाँ भइहाल्यो √3 प्लस 1 अनि √3 माइनस 1 भयो है। अब हेरौँ त यो क्वेसनलाई सोल्भ गरेपछि हामीलाई के आउँछ, ए को भ्यालु आउँछ। हामी क्यालकुलेटरबाट सोल्भ गरेपछि यो के आउँछ, पोइन्टमा समथिङ पोइन्टमा एन्सर आउँछ होइन। हाम्रो पोइन्टमा एन्सर आयो, पोइन्टमा एन्सर आयो। तर यहाँ के दिएको छ, यहाँ हामीलाई रुटमा र होल नम्बरमा दिएको छ होइन। अनि हामी के गर्छौँ, एन्सर कुन सही हुन्छ भनेर निकाल्न के गर्नुपर्छ, यो अप्सनलाई पनि हामी ट्याक्क क्यालकुलेटरमा हालेर पोइन्टमा निकालिदिउँ, जुन भयो जुन नियरेस्ट हुन्छ, किनकि क्यालकुलेटरबाट सोल्भ गरेपछि एक्ज्याक्ट त आउँदैन, किन यहाँ रुटमा आउँछ, रुटमा त पोइन्टपछि धेरै डिजिट हुन्छ, त्यसैले जुन नियरेस्ट हुन्छ त्योमा हामी टिक लगाएपछि यो हुन्छ। यो तिमीहरू सोल्भ गर्नु ल। यति भएपछि यो क्वेसन पनि भ्याउँछ होला। अब हेर त नेक्स्टमा छ अब प्रोजेक्सन ल। प्रोजेक्सन लको पनि हामी फर्मुला पहिला बुझौँ। र त फर्मुलामा के छ हेर त, यहाँ सीको स्मल सी भन्नाले यो साइड भयो, साइड, अनि यहाँ क्यापिटल बीहरू के हुन्छ, यहाँ क्यापिटल बी होइन, यहाँ स्मल बी हुनुपर्छ, हामी मिस्टेकली लेखाइहाल्यो होला स्मल बी। अब हेरौँ त अब के हुन्छ, यहाँ C small C equals to के हुन्छ, A cos B plus B cos A। अब यो कसरी याद राख्छौँ त्यो राख्नुपर्छ। यहाँ मेन के हुन्छ त, ए र क्यापिटल साइड ए र के हुनुपर्छ एङ्गल बी, अनि साइड बी र एङ्गल ए भएपछि के हुन्छ, यहाँ ए र बी छ, अनि त्यसैले यो सीको फर्मुला भयो। यो आफ्नो आफ्नो याद गर्ने तरिका हुन्छ, त्यो याद गर्नु होला। अब हेर त अब एउटा क्वेसन छ हेर, अब यो क्वेसन दिएको छ कुनै पनि ट्रायङ्गलमा यो ल यो भएपछि के हुन्छ, यो हेर्दा अब हेर्दा बित्तिकै हामीलाई थाहा हुन्छ यो कुन ल लगाउनुपर्छ, प्रोजेक्सन लगाउनुपर्छ। अब हेर, अब हामी यसलाई छुट्याइदिउँ, के हुन्छ, यो ब्राकेट पछि क्रस मल्टिप्लाई गरिदिउँ भने के हुन्छ, B cos A plus C cos A plus C cos B plus A cos B plus A cos C plus B cos C भयो हैन। अब हेरौँ त हामी एरेन्ज गरिदिउँ र त बी कस ए, अब बी कस ए छ भने यहाँ के हुनु पर्यो, ए कस के हुनु पर्यो, बी हुनु पर्यो। यो छ कि छैन हेरौँ, ए कस बी यो आयो। अब हेर त यो लेख्नको लागि के हुन्छ, अब हेर्नु त यो एउटा के यो गयो एउटा फर्मुलामा। अब हेर त यहाँ के बचेको छ, सी कस ए। अब यहाँ के हुनुपर्छ फर्मुला अनुसार B sorry A cos C हुनुपर्छ, योमा छ हेर, यो छ, यो पनि आयो, यो पनि एउटा फर्मुलामा गयो। अब हेर त यहाँ के बचेको छ, सी कस बी। अब यहाँ के हुनु पर्यो यो फर्मुलामा जाँदाखेरि बी कस सी, यो पनि यहाँ छ, हेर त यो भयो हैन। अब हेर त फर्मुला राखौँ त, यसको फर्मुला हुन्छन् हामीलाई के हुन्छ, हेर त ए र बी दिएको छ, ए र बीबाट दिएको छ, यसको फर्मुला भयो सी प्लस यसको फर्मुला भयो के, सी र दिएको ए दिएको छ भने यो भयो बी, अनि यसको फर्मुला के हुन्छ ए। अब हेरौँ त यो यसलाई एरेन्ज गरेर A plus B plus C, यो भयो हाम्रो एन्सर हैन। अब हेर त एन्सर कुन भइदियो, ए नम्बरको, ए नम्बरमा हामी लगाइदिँदा पुग्छ हामीलाई। त्यही हो, हामीलाई कुन कहिले लगाउनुपर्छ पहिला हेरेर ब्राकेट खोलेपछि आफै हामीलाई थाहा भइहाल्यो। अब छ टेन्जेन्ट ल, टेन्जेन्ट लको फर्मुला हेरौँ। यो म कपीबाट यहाँ हालिदिएको छु, यो फर्मुला भयो टेन्जेन्ट लको, यो फर्मुला पढिराख्नु हेर त tan B minus C by 2 equals to के हुन्छ, small b minus c b plus c cot A. Cot एलाई टुक्राएर ट्यानमा पनि कुनै कुनैमा लेखे आउँछ या कुनै क्वेसनमा दिन सक्छ होला, त्यो हामीलाई कन्भर्ट गर्नुपर्छ किनकि यहाँ हामीलाई थाहा छैन। A plus B plus C equals to pi हुन्छ। अब हेर त त्यही अनुसार यहाँ डिभाइड बाई 2 गरेर डिभाइड बाई 2 भयो, अनि त्यसै यहीँबाट चेन्ज गरेर यहाँ ट्यान हुन सक्छ, ट्यान हुन्छ होइन। नेक्स्टमा एउटा क्वेसन छ हेरौँ त, क्वेसन के भनेछ हेर त, if tan यो सर्टमा एक मार्कमा सोध्छ सोधियो भने सिम्पल स्ट्रेट फरवर्ड छ, tan C minus A by 2 यो कुन फर्मुलामा गयो हेर त, यो भयो सेकेन्डवाला फर्मुलामा गयो, T minus C equals to x cot B by 2 then x equals to what, यहाँ एक्सको भ्यालु निकाल्नु छ। र त हामीलाई यो फर्मुला त सिम्पल फर्मुला थाहा नै छ, tan C minus A by 2 equals to के हुन्छ हाम्रो हेर त, C minus A C plus A अनि कट बी बाई 2 हुन्छ। अब यो कम्पेयर गरौँ त्योबाट, यो इक्वल्स टु योको ठाउँमा यहाँ क्वेसनमा के भनेको छ एक्स होइन, अनि अब हेर त एक्सको भ्यालु के भयो, एक्सको भ्यालु यति भयो, यो कुन अप्सनमा छ, सी माइनस ए बीमा छ, बीको भइदियो राइट अप्सन। अब नेक्स्टमा छ area of triangle. Area of triangle हेर त के भनेको थियो अघि नै भनेको थिएँ, डेल भनेको के हुन्छ एरिया भन्ने हुन्छ, त्यही यहाँ नोटेसन राखेको छ, डेल भनेको यो के भयो हाफ बेस इन्टु हाइट। अनि अब नेक्स्टमा इक्विलेटरल ट्रायङ्गलमा हामी कुन फर्मुला लगाउँछौँ, इक्विलेटरल ट्रायङ्गलमा √3 4 ए स्क्वायर लगाउँछौँ। अनि यो जेनरल भयो भने हेर त दुईवटा साइड र त्यसको इन्क्लुडेड एङ्गल दिएको छ भने हामी यो फर्मुला युज गर्छौँ। अनि अब यो भयो यो फर्मुला पनि हामी यदि आरको भ्यालु दिएको छ, क्यापिटल आर, क्यापिटल आर भनेको के हो? Circum circle, radius of circum circle हो। त्योको भ्यालु दिएको छ भने हामी यो भ्यालु लगाउँछौँ। अनि अब तिनटै साइड दिएको छ भने यो भ्यालु लगाउँछौँ हामी। अब हेर त, तिनटै साइड दिएपछि हामी यो पनि भ्यालु युज गर्छौँ। यो भयो, यति हो फर्मुला के को? एरिया अफ ट्रायङ्गलको। अब नेक्स्टमा हेरौँ। नेक्स्टमा के भनेको छ यहाँ? नेक्स्टमा two angle of triangle are यति, दुईवटा एङ्गल दिएको छ र त्यसको इन्क्लुडेड साइड दिएको छ, अनि एरिया निकाल्न हामीलाई सोधेछ। हेर त, यहाँ कुनै पनि ट्रायङ्गल दिएको छैन, एउटा ए मानौँ, बी मानौँ, यसलाई सी मानौँ। अनि यहाँ दिएको छ pi by 6, pi by 6 के भयो? 30 डिग्री। अनि यो के भइदिन्छ? पाई बाई 4 भन्नाले 45 डिग्री। अनि 45 डिग्री भयो भने ट्रायङ्गलमा हामीलाई तिनटै angle A plus B plus C equals to 180 degree हुन्छ होइन। अनि एउटा दिएको छ हामीलाई, कति दिएको छ हेर त, एउटा दिएको छ ए 30, यो दिएको छ 45, अनि सी इक्वल्स टु 180 गरेर हामी सी इक्वल्स टु 105 निकाल्न सक्छौँ होइन। यो के भयो? सी इक्वल्स टु 105 डिग्री। यो 105 डिग्री दिएको छ। अनि इन्क्लुडेड एङ्गल, यो दुईटाको एङ्गलको बिचमा कुन साइड पर्यो? एबी साइड पर्यो। एबी साइडको कति भ्यालु दिएको? √3 प्लस 1। र अब हामीले एरियाको फर्मुला लगाउनु छ भने एरियाको फर्मुलामा के हुन्छ हेर त, यो दुईटा साइड मिनिमममा के दिनु पर्यो? दुईटा साइड दिनु पर्यो र एउटा एङ्गल दिनु पर्यो। यहाँ एङ्गल सबै दिएको छ तर साइड एउटै दिएको छ। हामी कुनै एउटा साइडले निकालिहालौँ। यो साइड निकालौँ त, यो साइड कुन फर्मुलाबाट निकाल्न सक्छौँ? साइन फर्मुलाबाट निकाल्छौँ भने यो के भइदियो? यो साइड बी भयो अनि यो सी भयो होइन। अनि अब हेर त, फर्मुला लगाउँ त, फर्मुला यो लगाउँदा के हुन्छ? B by sine B equals to के हुन्छ? C by sine C. हामीलाई यो सीको भ्यालु दिएको छ, यो एङ्गल सबै दिएको छ र बीको भ्यालु, बी इक्वल्स टु के भयो? C sine C into sine B भयो होइन। अब हेर, सीको भ्यालु दिएको छ √3 plus 1 divide by sine सीको भ्यालु साइन 105 इन्टु साइन बीको भ्यालु साइन 45। योबाट सोल्भ गरेपछि हामीलाई बीको भ्यालु आयो होइन। बीको भ्यालु आयो भने अब हामी एरियाको फर्मुला लगाउँ त, एरियाको फर्मुला के हुन्छ? हाफ बी र सी दिएको छैन, बी र सी अनि साइन ए एङ्गल। बीको भ्यालु हामी निकालेको हुन्छौँ, सीको भ्यालु पनि निकालेको हुन्छौँ, अनि के हुन्छ? साइन ए, ए को भ्यालु पनि हामीलाई छ 30 डिग्री। अनि यो सल्भ गरेपछि हामीलाई आउँछ, जुन आयो त्यो योबाट अप्सन हामी म्याच गरिदिन्छौँ। अरे क्यालकुलेटरबाट त हामी सोल्भ गरेपछि पोइन्टमा आउँछ, यहाँ तर फ्र्याक्सनमा दिएको छ, त्यही अघि जस्तै नै फेरि यो सबै अप्सनलाई तिमीहरूलाई के गर्नुपर्छ? पोइन्टमा पहिला निकालिहाल्नुपर्छ क्यालकुलेटरबाट अनि गर्नुपर्छ। नत्र यहाँ सोल्भ गरेपछि हेर त, रुटकै भ्यालु हालेर सोल्भ गर्दा के हुन्छ? रुटकै भ्यालु हालेर सोल्भ गर्दा स्टेप अलि लम्किन सक्छ, नत्र क्यालकुलेटरमा हालेर पोइन्टमा निकालेर त्यो गर्न सकिन्छ हामी। अब नेक्स्टमा हेरौँ। नेक्स्टमा छ half angle formula. Half angle फर्मुलाको यो सबै फर्मुलाहरू भयो। सबै फर्मुला कसरी याद राख्छ तिमीहरू याद राख्नु, त्यही हो फर्मुला भयो। अब नेक्स्टमा छ सर्कल एसोसिएटेड टु ट्रायङ्गल। अब यो ट्रायङ्गलमा कस्तो कस्तो सर्कलहरू हुनसक्छ त्यो पहिला हेरौँ त। पहिला चाहिँ सर्कम सर्कल। सर्कम सर्कल भन्नाले पहिला बुझ्नु पर्यो। अस्ति नै अघि नै साइन लमा पनि हामी सर्कम सर्कल भनेको थिएँ। हेर त, सर्कम सर्कल भनेको के हो? ट्रायङ्गलको भर्टिसेसबाट पास हुने, यो ट्रायङ्गलको भर्टिसेसबाट पास हुने सर्कललाई हामी के भन्छौँ? सर्कम सर्कल। अलि मजाले भएन कुरा बुझौँ। एबिसी भयो होइन। यो ट्रायङ्गलको प्रत्येक भर्टेक्सबाट सर्कल पास भएको छ भने त्यस्तोलाई हामी के भन्छौँ? सर्कम सर्कल। अनि त्यसको सेन्टरलाई हामी के भन्छौँ? यहाँ त भनेको छ हेर त, the circum circle and the रेडियसलाई हामी सर्कम रेडियस भन्छौँ। अनि सेन्टरदेखि त्यसको त्यो डिस्टान्सको के भयो? रेडियस भयो। यो क्यापिटल आरले डिनोट गर्छौँ। यो भयो। अब हेर त, यसको रिलेसन, क्यापिटल आरको रिलेसन यो साइन लबाट लिएको छ। यो क्यापिटल आरको रिलेसन यो हुन्छ। अब यहाँ चाहिँ नेक्स्टमा इन सर्कल छ। हामीले इन सर्कल बुझ्नुपर्छ। अब इन सर्कल भनेको हेर त, इन सर्कलमा के भनेको छ? सर के हुनु पर्यो? ट्रायङ्गल छ होइन, ट्रायङ्गलको साइड साइड टच गरेर सर्कल बन्नेलाई हामी के भन्छौँ? इन सर्कल भन्छौँ। र त the circle which inscribe in a triangle and touches the side triangle internally, internally भित्रबाट बनाएको हुन्छ ट्रायङ्गलको, त्यसलाई हामी भन्छौँ के भन्छौँ? इन सर्कल भन्छौँ। अनि त्यसको रेडियसलाई हामी के भन्छौँ?
Radius of incircle. Radius of incircle small आरले denote गर्छ। कतै पनि स्मल are छ भने हामीलाई इन सर्कलको रेडियस बुझ्नु पर्यो र क्यापिटल आर छ भने हामी सर्कम सर्कलको रेडियस बुझ्नु पर्यो। अब हेर त यसको रिलेसन छ सर्कम रेडियससँग एरियाको, यो डेल भनेको एरिया हुन्छ अनि यो क्यापिटल आरसँग के रिलेसन छ, यो के रिलेसन छ, सबै हामीलाई थाहा राख्नु पर्यो। त्यसै यो ट्रिग्नोमेट्रीमा हामीलाई फर्मुलाहरू थाहा भयो भने सिम्पली हामी सोल्भ गर्न सक्छौँ। अब नेक्स्टमा छ एक्सक्राइब सर्कल। एक्सक्राइब सर्कल भनेको हो र अब के हुन्छ, स्क्राइब सर्कलमा के हुन्छ, कुनै पनि सर्कल छ हैन, यो सर्कल के हुनु पर्यो, दुईटा साइडको टेन्जेन्ट हुनुपर्छ अनि के हुनुपर्छ, कुनै एउटा साइडलाई टच गरेको हुन्छ। हेर त अब यो भयो ए बी सी भयो हैन, योमा के छ हेर त, दुईटा साइडलाई प्रड्युस गर्दा एबी साइडलाई प्रड्युस गर्दा त्यो सर्कलको टेन्जेन्ट हुनुपर्छ र एसी हैन कुनै दुईटा साइडलाई प्रड्युस गर्दा हेर त टेन्जेन्ट हुनुपर्छ, तर एउटा साइडलाई सर्कलले टच गर्नुपर्छ। यो के भइदिन्छ, यो भइदिन्छ एक्सक्राइब सर्कल। अनि त्यो सर्कलको रेडियस के हुन्छ हेर त R1 R2 R3। यो के हुन्छ, एक्सक्राइब सर्कल तिनवटा हुन्छ। हेर त यहाँ एङ्गल ए को अपोजिटलाई हामी एङ्गल हेर त रेडियस आर वानलाई के, आर वान कस्तोलाई आर वान भन्छौँ हामी, स्मल आर वान, एङ्गल ए को अपोजिट। हेर यो एङ्गल ए भयो हैन, एङ्गल ए को अपोजिट साइडलाई यदि टच गरेको सर्कलले त्यसलाई हामी स्मल आर वान भन्छौँ। सिमिलरली यदि यहाँ बी भएको भए अनि बीको अपोजिटमा टच गरेपछि के हुन्छ आर टू र सीको अपोजिटमा टच गरेपछि के हुन्छ आर थ्री। तर यो दुईटा साइडलाई प्रड्युस गरेपछि सर्कलको टेन्जेन्ट हुनुपर्छ। अब हेर यसको रिलेसनहरू हेर त आर वानको रिलेसनहरूसँग यसको पनि यो रिलेसन हामीलाई थाहा राख्नु पर्यो। योबाट बढी त चान्स होइन, त्यो इन्डियन एम्बेसीहरूतिर यो सोधिरहेको हुन्छ, आयोमा पनि सोध्छ, तर बढी इन्डियन एम्बेसीको यो अलि क्वेसन भयो। अब हेर आर टूको के रिलेसन छ, आर टूमा हेरौँ त के हुनु पर्यो, बी साइडको अपोजिट हुनु पर्यो। हेर त अब यसको टेन्जेन्ट प्रड्युस गरौँ, यो मजाले भएन, बुझौँ न, यो भयो। अनि बी साइडको अपोजिटलाई हामी के भन्छौँ, बीको एङ्गल बीको अपोजिटको साइडलाई सर्कल टच गरेछ भने त्यो के भइदियो, त्यसको सर्कलको रेडियसलाई हामी आर टू भन्छौँ। यो रिलेसन भयो। अब नेक्स्टमा छ यो आर थ्री, आर थ्री त्यही भयो, आर सी एङ्गलको अपोजिटमा टच गर्ने सर्कल। अब हेरौँ यस्तो भयो, यो सी ए बी मानौँ, अनि यो सर्कलको रेडियसलाई आर थ्री मान्छौँ, यो सेन्टर हो मानौँ, अनि यो सबै भयो फर्मुला या रिलेसन। हामी यो रिलेट गरेर पढ्नुपर्छ। र यो क्वेसन छ, तिमीहरू हेरौँ त, यो क्वेसन सोल्भ गरौँ अनि नेक्स्टमा हेर्छौँ। पहिला यो क्वेसन सोल्भ गरेर तिमीहरू यो यहाँ रिजल्ट छ, यो रिजल्टहरू थाहा राखेर अनि हामी क्वेसन सोल्भ गर्दै त्यो क्वेसन सोल्भ गरौँ अनि यो च्याप्टर इन्ड हुन्छ। हेर त अब यो रिजल्टहरू थाहा राख्नु पऱ्यो। यो रिजल्टहरूबाट एक मार्कको क्वेसन बनाइरहेको हुन्छ के, यो बढी यो एक्स त्यो सर्कल रिलेटेडमा बढी दिमाग लगाउनु पर्दैन। यो रिजल्टहरू म एकछिन क्वेसन बन्नेहरूलाई म रिजल्टमा त्यो कम्बाइन गरिदिएको छु, त्यस्तोहरू क्वेसन बनाइरहेको हुन्छ। अब यो त भयो सर्कलको रिलेसनहरू यहाँसम्म। अनि यहाँ हेर त, if sin A, sin B, sin C are in GP, AP, GP, HP, then A, B, C are in AP, GP respectively. त्यो सबै यहाँ रिलेसन छ, सबैहरू हामी पढेर इजिली बुझ्न सक्छौँ।